Welcome to my new vlog साथीहरू। अब हाम्रो चाहिँ यात्रा सुरु भयो यहाँदेखि सगरमाथाको बेस क्याम्पबाट अब हामी माथि उक्लिन लागेको। अब हामीहरू सगरमाथा चढ्न लागिसक्यौँ है साथीहरू। ल अगाडि अगाडि साथीहरू चढिरहेछन्, म चाहिँ यहाँ फेदमै थाकिसकेँ। यात्रा लामो छ हाम्रो आजको। मकै बारी दर्याम दर्याम गर्दै हिँडिरहेछन् है केटाहरू। ल है, हाम्रो टोली माथि माथि गइरहेछ है, दुईजना चाहिँ माथि छन्। ऊ हे हेक्सिनको डाँडो चढेर जाँदा के हो, पूजनले मै मात्र सक्छु भन्यौ।
छेउमा टुप्पो
मैले त अस्ति सिकेको थिएँ यार एक दिन त, जारी फिल्म हेर्दाखेरि मैले एउटा दुईवटा टुक्का मिलाएको थिएँ कि। हो प्यारा दर्शकहरूलाई, पूजनका प्यारा दर्शकहरूलाई हाम्रो पनि नमस्कार छ।
देख्छ।
यो घनघोर जङ्गलमा पूजन नामको व्यक्तिको यात्रा सुरु भइरहेको छ। भएस अलि दम्बा लाग्यो नि, झोला बोकेर जङ्गलमा हिँडिरहेको छ। भूत आउँछ अहिले। हो हिँडेर अमेरिका जाँदैछ यार।
एमाजोन जङ्गलमा
साथीहरू नमस्ते, हामीहरू चाहिँ हिँड्दै अमेरिका जान भनेर आएको है। अहिले हामीहरू चाहिँ
हिँडेको हामी आजले
यो कुन जङ्गल हो? 51 दिन कुन जङ्गल हो यो?
एमाजोन
एमाजोनमा हिँडिरहेछौँ साथीहरू। यस्तो दुःख हुने रहेछ, नआउनु होला तपाईँहरू। हिँड्दै अमेरिका जानुभन्दा तपाईँहरू केही सानोतिनो बिजनेस गर्नु होला।
नेपालमा के गर्नु होला?
अमेरिका पुग्न गाह्रो छ है साथीहरू, गाह्रो छ। अब यहाँ बाघ भालु पनि हुनसक्छ, यस्तो घनघोर जङ्गल छ होइन, ठुला ठुला सर्पहरू पनि भेटिन्छ।
उकालो ओह्रालो खल्टा खुल्टा किन यो त के
यहाँबाट एकजना चाहिँ अगाडि गइसकेको छ, ऊ चाहिँ अलि सुपर फास्ट हिँड्ने मान्छे होइन हाम्रो टिमको। अय्यो गयो यार, खुट्टा गयो यार। अय्यो
ल्याउनु पर्छ।
गयो यार, खुट्टा मड्क्यो नि। सबै सन्यास ल्याऊ तिमी, कोरियाबाट पनि सन्यास नल्याऊ अहिले।
लुका मल्टीसँगै
भाइ नेपाली हो होइन? कम्बोडियन?
नेपाली बोल्नु आउँछ भन्नु न।
नेपाली बोल्न तिमी कङ्गोमा त्यो शान्ति सेनाहरूले सिकायो क्या?
त्यो एउटा बुढीले भन्थ्यो नि नेपाली बोल्नु आउँछ, आउँदैन होला।
ए आउँदैन होला, त्यो कडा लाग्यो यार। केटाहरू यार दामी दामी आयो त, म मात्रै कालो आयो यार, सबै गोरो आयो यार। के हो कुरोकानी, के हो यार?
तपाईँको कति
15 Pro Max। Finally आजको डेस्टिनेसन पोइन्टमा पुग्यौँ हामीहरू है। यता साथीहरू फेवाताल हेर्दै हुनुहुन्छ,
यो उयोसँग जाँदाखेरि त्यो
त्यो तल चाहिँ फेवाताल हो है साथीहरू। यहाँ गाइजहरूले चाहिँ यो फेवाताल देखाउँदै होइन, यता गएको पहिला गएको केटाहरू।
बोटिङ गर्नु बाहेक कति
यो चाहिँ यहाँको हाम्रो कुलेखानी ड्याम हो भनौँ कि फेवाताल हो भनौँ, यसलाई के भनौँ यार,
कुलेखानी ड्याम भन्दा ठिक हुन्छ।
कुलेखानी ड्याम होइन।
कुलेखानी त कति ठुलो रे।
ल त्यहाँनिर उभ्याउनु न, यस्तो साइड भ्यू खतरा निकाल्छु। ल
म त यहाँ पहिला
ल किरणले पुरै ताल हेर्दै गरेको अवस्था।
बेताल
फोटो खिचिदिउँ कि भिडियो? यो यहाँबाट यो ताल है गाइजहरू।
म तपाईँ खिचिदिन्छु अरू बोल्नु।
ल त्यहाँ उभियो, फोटो खिच्छु। यतापट्टि चाहिँ तपाईँहरूले ताल देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले अहिले कुलेखानीको नाम दिएँ होइन। ठुलो ड्याम छ यो, वरिपरि घुम्नलाई 2-3 घन्टै लाग्छ होला साइकलमै है। यहाँ चाहिँ यस्तो रमाइलो ठाउँ छ, माथि साथीहरू बस्नु भएको छ होइन। अब यतातिर गयो भने यतातिर चाहिँ यहाँको हाम्रो काम गर्ने ठाउँहरूको
ए हाम्रो कम्पनी
ऊ त्यो चाहिँ हेक्सिन होइन, त्यो हेक्सिन हो होइन।
एकछिन यता पर्छ हौ, त्यो त थेसोतिर पऱ्यो।
ए त्यो चाहिँ कुन ठाउँ, थेसोतिर हो?
अँ खुइनु पऱ्यो त्यो बनाउनु भएको।
ए अँ त यार, थेसो त यता पो जानु पऱ्यो है। यो चाहिँ हाम्रो
थक्सान जाँदाको त्यो अपार देख्नुभयो त्यो बाटोको
यो चाहिँ रोग है, यसरी जुम गरेर अब यहाँबाट चाहिँ यो चाहिँ रमाइलो दृश्य रमाइलो दृश्य छ है साथीहरू यहाँबाट। त्यो ठुल्ठुलो अपार्टहरू देखिन्छ यहाँदेखि। ओह जुम त दामी रहेछ त यार।
हाम्रो अपार्ट चाहिँ त्यो छ नि, त्यो हरियो त्यो देख्नु भएको छैन त्यो त्यहाँनिर हो ठ्याक्क।
ए अँ यार यहाँ पो हो त। र है तिम्रो अपार्टलाई जुम गरौँ है। ऊ यहाँनिर गएर
यता हो,
यी अपार्ट होइन।
यता हो, यिनीहरू हो।
यो रुस्तम दाई बाहिर निस्किनु छिटो। त्यहाँ हाम्रो एकजना रुस्तम दाई भन्ने मान्छे हुनुहुन्छ। यतापट्टितिर चाहिँ ऊ त्यहाँ तल गयो भने चाहिँ हाम्रो कम्पनीहरू।
यो मेङदोङ थेसो पऱ्यो, यता हेक्सिन, त्यो त थक्सान।
मेङदोङ यता, मेङदोङ यता होइन, त्यो हरि त्यो ऊ छैन, रातो खनेको छैन, त्यो खनेको भएको हो त्यो।
तपाईँहरूको कता पर्छन्? ऊ त्यो हरियो लाउने परको त्यो
त्यो चाहिँ इहोलभन्दा अलि माथिको त्यहाँ इन्डस्ट्रियल एरिया बनाउँदैछ क्या, त्यो एरिया हो त्यो चाहिँ।
ए नेपालको काठमाडौँ
यहाँ हजुरआमाहरू यता हुनुहुन्छ, यता हाम्रो साथीहरू हुनुहुन्छ है। ल
देखाउनु, माथिबाट भ्यू देखाउनु दामी
यो घर चाहिँ बस्नको लागि बनाइएको। किरण यहाँ माथि उकालो उक्लिँदै होइन।
भ्यू छ क्या आज।
दुई चार शब्द जाओस् न त, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ आज?
दुई चार शब्द रमाइलो लागिरहेछ साथी दाजुभाइहरूसँग आज बिदाको बेला यसो हाइकिङ।
आवाज सानो सानो हुँदै गयो त,
मेरो क्यामेरा अगाडि अलिक सानै आउँछ।
डराउने बानी छ। मुगु पऱ्यो अरे यता, मुगु राराताल पनि देख्दैछन् केटाहरूले। पाण्डे मुगु कता अरे? ए मुगु त्यता, कालीकोट कता? कालीकोट
कालीकोट यता हो के दाइ?
ए कालीकोट यता हो।
ए त्यो छ नि देखिएको, त्यही डाँडो उता, त्यही डाँडोदेखि उता हो।
ए अँ अनि डोल्पा कता पऱ्यो फेरि यता?
एकछिन हिँड्नु न त्यहाँ, एकछिन हिँड्नु। अपाडे अपाडे
हामीहरू चाहिँ यहाँ यसो गफगाफ गरिरहेछौँ, शीतल हावा चलिरहेछ होइन।
ऊ त्यो हरियो जग्गा छैन,
कसैले मुगु, कसैले डोल्पा, कसैले हुम्ला देखाउँदैछन् यहाँबाट। सबै ठाउँ देखिने रहेछ होइन। अब मुगु भनिसकेपछि त राराताल त ऊ त्यहाँ होला तल होइन, राराताल पनि ल
त्यो हरियो हरियो त्यो छैन
कुरो बुझेछ नि क्या हो?
कुरो बुझे जस्तो छ, हाँस्दैछन् यार, कुरो बुझे गफाडी दिदीहरूले।
कि लास्टै गफाडी रहेछन् भन्ने भयो क्या?
ल तर यार म त क्रिकेटर जस्तो देखिँदैछु त हौ यो चस्माले त। हो के हो, हामी दुईजनाले चस्मा साटासाट गऱ्यौँ होइन, तर विजयलाई दामी देखिएको छ यार त्यो चस्मा त।
नखेलेर
हो, कालो काला मान्छेलाई कहाँ हजुर, म चिन्दिनँ नि त।
त्यो ऊ थिएन थाहा छ, सन्तोष सेन भन्ने? सन्तोष सेन चिन्दैन?
अँ,
बलिदान फिल्म बनाउँदैछ नि
म थाहा छैन त।
निर्देशक सन्तोष सेन डाइरेक्टर,
अँ, सन्तोष सेन होइन, अर्को हप्ता चाहिँ उनको स्विटर हेर्नु जाउँ।
उनको स्वेटर
अँ।
हिरोको जति इन्ट्री भयो
हिरोको एन्ट्री भयो। ल सबैले ताली बजाउँ। तर जुस पार्टी भइरहेछ यहाँनिर होइन।
ह्यान्डसम चाहिँ निकाल्नु पऱ्यो।
ओके,
ल मन्स्टर ठोक्काएर खाने खन्बे गरम साथीहरू। ल अब यता मकै पनि हाम्रो नेटफ्लिक्सले मकै पठाइदिएको छ हाम्रो लागि होइन। ए नेटफ्लिक्सबाट आएको मकै अनि एलोभेरा जुस,
मकै चाहिँ मिठो थियो त्यो अर्को
अर्को खालको मकै चाहिँ ल्याउनु पर्थ्यो नि त।
वाह मन्स्टरसँगै।
मलाई अघि छिराउनु
एउटा दिने हो र?
समीर भट्ट फ्लप हुन्छ यार, नेपाल गयो हुन्छ है, थाहा छ नि समीर भट्ट
को हो समीर भट्ट?
किन थाहा नहुनु हो नि?
के अरे
नरेनी खुलाल थाहा छैन को समीर भट्ट भने।
को हो समीर भट्ट अरे यार।
सुहाउँदैन हौ मलाई।
यता त दयाहाङ राई फ्लप गर्छ हौ उसले त,
को नाति हो?
को नाति हो।
दयाको नाति हो नि।
यता त विजय त धीरज मगर, सबको छ यार।
उसको त विजय।
हार्दिक पाण्डे।
हार्दिक पाण्डे। अब यता दुईजना लिम्बू को छ त? अब को छ हिरोहरू?
अरूलाई किन, अरू किन चाहियो?
ए आफै काफी ब्रान्ड आफै। ल
पहिचान छ होइन।
आयो है मुस्कान। मेरो त सौगात मल्ल काले, म पनि काले है। म चाहिँ सौगात मल्ल हाकु काले, ऊ पनि काले, म पनि काले। ल अब मकै खान थाले है हामीहरू, मकै खान थाले।
काले काले मिलेर खाउँ मकै।
ओए यही हो, यही हो हाम्रो टिकटक, यही हो है। विजय झन्डै ओहो कन्टेन्ट, यता कन्टेन्ट भेटियो, कन्टेन्ट।
अब चाहिँ बोकिन यहाँ
ल हेर्नुहोस् गाइज, मेलम्चीको पानी पुरै सिद्धाइदियो। वाह
पातो पाएँ।
ल
कसैले सक्छ त वान सटमा?
अर्को बोतल पानी सकियो,
सगरमाथामा पानी पर्दै भनेर हान्नुपर्छ।
पानी सकियो। ल है गाइजहरू, अब हाम्रो यात्रा यहाँदेखि तल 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 हुँदै जान्छ है, यहाँ यो बाटो हुँदै। अब फाइनल्ली हामी चाहिँ यो सगरमाथाको चुचुरोमा पुगेर हामीहरू चाहिँ यहाँ एकछिन बसेर होइन, यो चुचुरोमा भएको यो घरमा बसेर नास्ता खाएर यहाँबाट हामीहरू अब हाम्रो यात्रा चाहिँ ओह्रालोतिर लाग्यो।
भएन भएन।
अब आधी घन्टाको ओह्रालोपछि हामी हेक्सिनथोसी भन्ने सहरमा पुग्नेछौँ। तल चाहिँ एकजना क्रिकेटर हो क्या हो यार,
विजय लामिछाने,
विजय लामिछाने,
होइन पाइलट विजय लामा।
पाइलट विजय लामा। यस
विजय बराल।
वृद्ध बालकले ल फेरि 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 यहाँ फोनमा बिजी
नेपाल यता हुनुहुन्छ है।
दाइ कता हुनुहुन्छ दाइ?
यता ल दुःख गरेर दाइ यतै दाइ रुममै
रुममै हो दाइ?
अनि हेलिकप्टर त माथि जाँदै थियो त दाइ, चाबी खोइ?
रुममै हो दाइ?
टी सर्टमा लाउने
चाबी खै दाइ त्यो प्लेनको
ए आइसक्नु भयो दाइ? ए
ए
को छिटो आउनुभएको दाइ? किन छिटो आउनुभएको दाइ?
तपाईँ एकछिन आउने बेला के जुत्ता लिएर आउनुहुन्थ्यो कि भनेर भन्नु लाग्थ्यो।
हुन्थ्यो कि दाइ? अँ दाइ ल्याइदिनु न दाइ।
त्यो त हुन्थ्यो, त्यो प्लेनलाई फेरि पठाउनु त।
अँ दाइ
भर्खरै त्यो कुरो खाप्छ कि आयो।
त्यो छुँदै गर्नु
कसले हो पादे भने गनाउने यार? ए म त पूजनले भने होला भनेर सोचिरहेको थिएँ यार,
अगाडि हिँड्ने मान्छेले
मैले त पूजनले सोचिरहेको थिएँ यार। अघि बसेर बसेर हिँड्दै थियो नि त पूजनले अघि।
जाडो जाडो भयो त अहिले त यार।
ज्याकेट चाहिँ लाउने हो।
अब मैले चस्मा लगाएँ। ए
चस्मा लगाएन तल के अरे चस्मा लाउँछ फेरि तपाईँले।
अन्याय हो कहाँ गयो देखिएन यार। ए अब म लडेँ गाइजहरू, अब म लडेँ, म सँगसँगै विजय पनि लड्छ।
टिकटक पनि बनाइयो होइन त?
टिकटक पनि बनाइयो। तिम्रोमा टिकटक छ यार, मेरोमा त छैन क्या हो त? मेरोमा
तपाईँले पनि बनायो नि एउटा बनायो नि।
एउटा तल बनाउनु पर्छ फेरि।
मैले बनाएको त्यो कस्तो बनायो राम्रो खिचिएन, त्यति पोस्ट हानिदिइहाल्यो क्या।
हामी प्रोफेसनल टिकटकर होइन होइन, म त कमेडी बनाउनु मनपर्छ। जहाँनिर
कमेडी भन्दा आज चर्कै थिएन त्यो त कमेडी थिएन
यस्तो के
के अरे त्यो हाम्रो मालदाइले जापान खाए जस्तै तपाईँले कोरिया खाने हो अब?
खाने भनेको खै खानै दिन्न नि साथीहरू। यति अल्छी छु कि छुट्टीको दिन दाढी काट्न पनि अल्छीले है,
त्यो काट्ने नै होइन नि त दाइ।
लास्टै अल्छी के। म कसरी भाइरल हुन्छु यार म अब?
भाइरल हुन्छ
गाह्रो छ हौ, गाह्रो छ भाइरल हुन।
यता यता हेरौँ न, अर्को अल्छी फेरि कपाल काट्ने अल्छी बाँडिरहेछ होइन।
होइन। आज चाहिँ कपाल यहाँनिर मुनि बाँध्नु पर्ने रहेछ कि बढ्दैन हौ दाइ यार कपाल।
कपाल नबढेकै ठिक हो, कपाल नबढेकै ठिक लाग्थ्यो मलाई त यार, पैसा टन्नै खर्च हुन्छ काट्न। अब यो भिडियो होइन मैले यति मात्र किन खिचेको भने यहाँभन्दा तल देखायो भने त मेरो भुँडी छ नि कस्तो देखिन्छ होला त,
हजुर होइन कस्तो देखिन्छ नि तपाईँ जस्तो जस्तो छ त्यस्तो देखिन्छ।
कल्पना गर न ओह्रालोमा त्यो भुँडी कति अगाडि जान्छ होला होइन मभन्दा।
अघि सागर र पछाडिबाट भिडियो बनाएको थियो।
त्यही भएर मैले चाहिँ आफूलाई यति मात्र देखाएको है। यहाँ झोलुङ्गे पुल आइरहेको थियो केटाहरू यार, झोलुङ्गे पुल नचढी गयो होइन गाइजहरू। म चाहिँ एकछिन भयो भने चढ्छु होइन। ल यता साथीहरू यहाँ छ, तल हेक्सिनथोसी बजार। यता साथी कता हो? ढुङ्गा चढाउन गयो उता पुल, यहाँ पुल चढ्न आउन। यता हाम्रो किरण पुरै ऊ हो त अनि हाम्रो के अरे ए नरहेछ यार, चस्माले झुकिएछु म। ल है हाम्रो टोली अब यो झोलुङ्गे पुलमा।
यहाँ चाहिँ फोटो खिच्नु पऱ्यो कि
हो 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 हल्लाइदेऊ हल्लाइदेऊ,
नगर न डर लाग्छ।
पुल हल्लाउँदैछ उसले, पुल हल्लायो।
अनि यताबाट त्यो भएको छ, क्र्याक भएको छ।
आजको हाम्रो यात्रा लगभग यो उताको के भन्छ बेस क्याम्पबाट उक्लेर यहाँ हामी अर्को बेस क्याम्पमा आइपुग्यौँ। अब आजलाई चाहिँ यो भ्लग पनि यहीँ समाप्त हुन्छ कि के के जोडिन्छ होला क्लिपहरू। अन्तिम स्पट चाहिँ यो हो। अब यता ऊ हाम्रो अहिलेको समीर भट्टलाई टक्कर दिने एकजना मात्रै भेटेको छु मैले, तर फोहोर उठाइरहेको छ मान्छेले यार। ए
फोटो टिप्नेमा।
फोहोर टिप्नेमा चाहिँ पर्यो हो। अन्त्य गर्ने बेला भइसकेको छ साथीहरू, आजको अन्तिम बिन्दु यही हो होइन यात्राको। अब चाहिँ हामी भ्लगलाई छोट्याउनतिर गइरहेका छौँ।
डाँडाको यात्रा आजलाई हामीले यहीँ सकाएका छौँ होइन। रमाइलो भयो आजको यात्रा। भ्लग सकाइदिउँ कि भनेर अघि मैले इन्डिङ हानेको थिएँ है। यो यहाँनिर अलिअलि राम्रो राम्रो लाग्यो, मान्छे पनि राम्रो देखेँ, यता पनि राम्रो छ, यता पनि राम्रो छ।
धन्यवाद।
उता गोरे यता गोरे बिचमा म हाकुकाले। यो आजको यात्रा चाहिँ निकै रमाइलो भयो साथीहरू। अब चाहिँ हामी फाइनल्ली यता बेसीतिर झरिसकेका छौँ होइन। यता पनि खेतीपाती गरेर रहेछ, यता रुखहरू काटेर यस्तो गरेर रहेछ यार। ओहो,
के छ शमशेर दाइ, अनि त्यो अगाडिको टेन्डर तपाईँको सकिएको हो?
के चाहिँ टेन्डर?
यो तपाईँको अस्ति ठेक्का परेको
ए ठेक्का त परेको थियो, त्यो
कि भ्याइएन ड्युटीले गरेर हेर्दा?
छिट्टै सकाइदियो केटाहरूले।
ठिक छ, राम्रो बनाउनु भएछ यार।
कति फाइदा भयो त अनि?
फाइदा यही चस्मा हो एउटा। आजको यात्रा कस्तो भयो त पूजन? बल खेल्न सकिन्छ?
ए आगो बाल्ने
ए आगो बाल्ने, ल यो त वार्मअप हो।
वार्मअप मात्रै होइन यो,
अब आगो बाल्ने हो आज चाहिँ। म पनि पूजनको सबै बल रोकेर आगो बालिदिन्छु आज ल। अनि कसको आगो हुन्छ त्यो चाहिँ
कन्फिडेन्स यतिको चाहियो।
कन्फिडेन्स चाहिँ हुनु पर्यो। ल अब नेपालीहरूको बानी डोजर त देख्नै हुन्न है, हेर्नै पर्छ नि त होइन।
त्यो हेरेन भने त अनि कहाँ, अनि चित्तै बुझ्दैन।
डोजर हेरेन भने त नेपाली भइएन है। उता डोजरले काम गरिरहेछ, एकछिन डोजर त हेर्नै पर्छ। ल आयो डिब्बा आयो, डिब्बा आयो, डिब्बा आयो, बाटो छोडौँ साथीहरू, डिब्बा आयो। ल है एकछिन सबैले डोजर हेरौँ, नेपालीको पहिचान दिउँ होइन। यहाँ डोजरले काम गरिरहेछ, सबैले हेर्नु पऱ्यो। ल हामीहरू एकछिन डोजर हेरेर साथीहरू होइन। ल आजको भ्लग सिद्ध्याउनलाई चाहिँ सबैले डोजर हेरौँ, नेपालीको पहिचान दिउँ होइन। यहाँ डोजरले खनिरहेछ, यतापट्टि डोजरले खनिरहेछ, यतापट्टि हामीहरू चाहिँ डोजर हेरिरहेछौँ है। एकछिन डोजर हेरेर अनि आजको भ्लगलाई यही अन्त्य। यति भन्दै गाइजहरू भागे यार।